टाँसिसकेको छ त्यहाँ।
ल
नमस्कार।
नमस्ते, बल्ल बल्ल आइपुगेँ।
मोबाइल हेरेको जस्तो लाग्यो सर।
पहिला
हो।
पहिला हिँड्दा यत्रो थियो पेट, अहिले सुकेर
स्लिम
पेट यत्रो ठुलो थियो अस्ति हिँड्दा,
ए हो,
सुक्यो नि।
हामी त यहाँबाट
तपाईँहरूको लागि दुःख गर्दा सुकेको।
जब तपाईँहरूले जित्नुहुन्छ नि त्यसपछि माटोले जित्छ।
ल ल, केही छैन, चुनाव चिन्ह माटोमा ल, केही भनिनँ है अरू मैले।
ल झर्ना बहिनी, ल फेरि भेटौँ ल। ओके।
चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो। हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
पानी चाहिँ बनाउ।
कृपया घरभित्र हुने सम्पूर्ण महानुभावहरू
तर हामीलाई एउटा रिक्वेस्ट चाहिँ छ, एउटा भोलि पर्सि क्या
हजुर हजुर,
हाम्रो आफ्नै पैसाले जान्छौँ, हामी चाहिँ अलिक बिमार हुन्छ कि एउटा टेम्पो केही अस्थायी गरिदिनु, हामी आफ्नै पैसाले तपाईँकोमा जान्छौँ क्या, 2-3 भोट छ हाम्रो। मेरो चाहिँ खुट्टा बिल्कुल काटिएर गएर क्या।
ओके। त्यसले गर्दाखेरि तर त्यो दिन टेम्पोहरू पो कुट्नु दिँदैन र हौ।
दिँदैन समस्या। अब जानु त जान्छु।
तर म उ गर्छु, यहाँ भाइहरूसँग उ गर्नु, भाइले नम्बर लिइराख्नु, हाम्रो गाडी छ।
हुन्छ हुन्छ, नघुमे पनि दिइहाल्छु होइन।
म हुन्ने गाडी। ल सर, ल हस्, धन्यवाद, नमस्ते।
सर यता
आउँदैछु आउँदैछु, don't worry, don't worry, do not worry, worry not. सन्चै हुनुहुन्छ? ल, शुभ होस्, मङ्गल होस्, तिम्रो पनि मङ्गल होस्, तिम्रो पनि।
Thank you भन्नुहोस् न।
ल, धन्यवाद।
इलामबाट।
भाइ भाइ बहिनी,
बाई।
रनिङ यो तरिकाले हिँड्न त फिट भएन।
चुनाव चिन्हमा है, चुनाव चिन्हमा। नमस्ते। ल, एकदम मलाई खुसी लागेको छ।
हजुर हुन्छ, तपाईँ हामीले जित्नुपर्छ है सर।
माटो चुनाव चिन्ह देखाउँदै हिँडेको हेर्नु न।
भोलि बच्चाहरूको फ्युचर सोच्नुपर्छ भोलिको लागि।
ल सर, हस्, धन्यवाद, नमस्ते। है,
अहिले त्यस्तो पऱ्यो भने
यहाँ राखेर तपाईँलाई
यहाँ छ, यहाँ अस्ति पनि टालेर गएको
नमस्ते। ल बहिनी, माटो चुनाव चिन्ह। ल
ओ त
भोट पनि माग्दैछौँ
आउनु न यहाँ, म यत्रो टाढाबाट आएँ।
यहाँ दाइ।
अबै त्यसो नभन्नु न। ल ल बहिनी, बहिनी, टिङटङ हात हल्लाएँ।
तपाईँ हामीले जित्नुपर्छ है नानी।
ल चुनाव चिन्ह माटो, टिङटङ टिङटङ छ। म त गर्दिनँ है रनिङ। ल है माटो चुनाव। यस, विनम्र अनुरोध गर्दछौँ। यस यस। ल नमस्कार, बल्ल आयो, बल्ल आइपुग्यो।
हस्, हुन्छ हुन्छ
चुनाव चिन्ह माटोमा। ल है,
हुन्छ हुन्छ
हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
ल चुनाव चिन्ह।
कृपया घरभित्र हुनुहुन्छ भने घर बाहिर आइदिनु हुन
ल तिमीलाई पनि खेलाऊ।
हस्, हुन्छ
विनम्र अनुरोध
माटो है।
हुन्छ हुन्छ हुन्छ।
गर्दछौँ। हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र हुनुहुन्छ भने घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ए लु माथि उसमा आउनु दाजु, हामी जाँदैछौँ कि संस्कृति पाठ। अफ गर्नु न, भिडियो भइरहेछ है क्या हो। हौ।
तपाईँहरूले जित्नुपर्छ,
नानी कति बेला आउँछ आउँछ नि, आउनु बहिनी आउनु।
अनि हर्क साम्पाङले जित्नुपर्छ।
चुनाव चिन्ह माटो।
तपाईँहरूले जित्नुपर्छ र मैले जित्नुपर्छ।
बाटो पनि बनाइदिएँ, पानी पनि खुवाएँ है, नबिर्सिनु नि फेरि
अझै पनि खुवाउनु पर्छ
हुन्छ।
भनेर भन्नु मिल्दैन र मात्रै है। ल है हजुर, पहिला यो बाटो थियो त अनि मैले बनाइदिएको हिजो। ए सन्चै हुनुहुन्छ? ल भान्जी यता हेर्नु, मलाई चिन्छ? को हो म? Yes. Who is he, by the way? ल गएको ल, चुनाव चिन्ह माटो भन्दै भन्दै गएँ है। तपाईँको नाकैमा टालिदिन्छु। यसो गरेर मान्छे के चुनाव चिन्ह माटो,
माथिबाट
चुनाव चिन्ह माटो।
ए
ठुलो नमस्ते, ठुलो नमस्ते।
पानी।
धन्यवाद, मलाई यसपालि भोट दिनु है।
जय माटो, जय देश, जय माटो। तपाईँहरूको जित हाम्रो जित अनि सम्पूर्ण पार्टीको जित।
सरकारले ठग्यो, सरकारले ठग्यो, लास्टमा गएर कारबाही गर्नु पर्यो है।
एकदम हजुरले हामीलाई
ए बोल्नेहरूलाई मौका दिन्न, भ्रष्टाचार गर्दिनँ है, भ्रष्टाचारीलाई भोट दिन पर्ने है।
तपाईँ हाम्रो जित, तपाईँको जित।
काम गर्ने मौका दिनु है हजुर। हस्, धन्यवाद।
हर्क साम्पाङजी तपाईँहरूको भोटहरूमा आइसक्नु भएको छ। कृपया
अगाडि हिँड्नु, अगाडि हिँड्नु, अगाडि हिँड्नु, अगाडि हिँड्नु, अगाडि हिँड्नु।
घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
होइन मैले
चुनाव चिन्ह माटो। हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र हुने सम्पूर्ण महानुभावहरू घर बाहिर आइदिनु हुन विनम्र
बहिनी अलिकति गर्नु, म गाडी लिएर आउँछु ल।
सम्मानको लागि धन्यवाद।
म छेत्री नि हो नि फेरि।
नेपाली हो तपाईँ, मैले त त्यसरी बुझ्छु।
राम्रो लागेर मन परेको
हस्, धन्यवाद।
मेरो देवर हो।
हामी सबैजना नेपाली नै।
राम्रो देशलाई राम्रो बनाउनुहोस्, डुबेको देशलाई उचाल्नुहोस्।
बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु। हर्क तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
अन्त माथि पाक्छ फुक्ने पाक जाने अरे।
हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
विजयको लागि शुभकामना। हुन्छ हजुर, म काम गर्छु है, इमान्दार भएर काम गर्छु।
तपाईँको जित हुनुपर्छ।
म इमान्दार भएर काम गर्छु, मलाई भोट दिनुहोस् है हजुर।
जय माटो, जय देश। चुनावी प्रचार प्रसार हुन्छ। जय माटो, जय देश।
हेलो, आइपुगेँ है, आइपुगेँ। आमा, म त बेहोस भएँ।
केटाकेटी कति खुसी लाग्छ नि जहाँ पनि। केटाकेटी खुसी नै देख्यो
आमा,
केटाकेटी खुसी नै देख्नु है। एकदम खालि बच्चाहरू खुसी।
अर्को साइड गयो भने त कुदेको हौ नानी।
अन्त
कुदे सानो पनि हेर्दैछ।
बच्चा कुद्नु एकदम खुसी छ।
साह्रै रमाइलो बिदा भयो।
श्रमदाताज्यूहरू यता रोक्नु, अब गाडी आउँदैछ, गाडीमा चढेर माथि श्रम पार्क जाने। सबै यतापट्टि आइदिनु त गाडी चढ्नुलाई। यतापट्टि आइदिनु सबैजना श्रमदाताहरू सबै आउनु त, गाडी मिलाउनुमा छ। यता सबै आउनु, यतातिर उठ्नुहोस् त एकछिन। यतापट्टि आइदिनु।
यो है हाम्रो चिन्हारी। नाति नाति छोरा। ल है त, धन्यवाद। लु सर, एकदम खुसी लाग्यो लाग्यो।
यो दुईटा।
यस्तो छु म, नजिकबाट नखिच्ने, डन्डीफोर देखिन्छ, डन्डीफोर देखिन्छ के। नमस्ते। ल माटो, ल माटो चुनाव चिन्ह कहाँ हो घर? काठमाडौँ। ओहो, ल काठमाडौँमा पनि छ है हाम्रो माटो त, त्यसरी छ है। ल भान्जा, चुनाव चिन्ह माटो। ल बिस्तारै कुदाउनु, बिस्तारै कुदाउनु भन्नु है, बिस्तारै, सेफली, टुरिस्टलाई नो कम्प्लेन्स। ल ल शुभ यात्रा सबैलाई, बाई।
अरे बसमा चढाएँ, बसमा चढाएँ मैले। ऊ त्यो त्यहाँ एकछिन तपाईँ नजानु, बसमा चढ्ने दुईजना मेरो साथै दुईजना उतै जानु त। यहाँ बसमा चढ्ने नजानु न, बाँकी बसमा जाने क्या, अरू नजानु। उहाँ तिनजना केटा साथै जानु त। उयो उता बस आयो त्यो।
तपाईँहरू सबै बसमा चढेर संसद पार्क जानु ल। सबैजना पालै पालो गरौँ, म लास्टमा आउँछु। Last shift will be mine, last shift will be mine. ल है, ल है साथी हो। मेरो भान्जा ल नेउ। ए माइकिङ गर है, माइकिङ गर है।
यसमै हो हामी त।
कता कता हुनुहुन्छ त भित्र? धन्यवाद। ल माटो चुनाव चिन्ह, अरू केही भनिनँ मैले।
चुनाव चिन्ह माटो। हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो कार्यक्रममा आउँदै हुनुहुन्छ।
आइसक्नु भएको छ। कृपया घरभित्र हुनुहुने सम्पूर्ण महानुभावहरू घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
अर्को बहिनी झर्दैछ यहाँ कुदेको त्यो बिचरा।
चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो। यही आउँदो फागुन 21 गतेको आम निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट लगाई श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजय बनाऊ।
अरू केही भनिनँ मैले, केही भनिनँ सर।
हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ।
नमस्ते नमस्ते भान्जा।
कृपया घरभित्र हुने सम्पूर्ण महानुभावहरू
आउँछ। हस्,
घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
काम गर्छु, म काम गर्छु, ल म काम गर्छु, ल
भाषण गर्ने भन्दा काम गर्ने चाहिएको छ हामीलाई।
ल
यही आउँदो फागुन 21 गतेको आम निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट लगाई श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजय बनाऊ।
उहाँ हामीसँग हिँड्ने मान्छे,
चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो।
तपाईँको म यस्तो गरिदिउँ, हल्दिन्छु नि। नमस्ते दाइ, सन्चै हुन्छ?
नमस्ते। ए अँ ठिकै छ, म त झन्डै पनि।
ल ल, सबैजनालाई नमस्कार छ। घुम्दै घुम्दै घर दैलो गर्दै गर्दै आइपुग्यौँ धरानतिर, यो चाहिँ नि अमरहाट चोकमा। स्थानीय लगायत सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अलि यता आउनुहोस् पत्रकार, यताबाट खिच्दा पो हुन्छ है, साह्रै नजिकबाट खिच्दा त डन्डीफोर मात्रै देखिन्छ होइन। अनुहार परेको भए पो त। ल सबैजनालाई नमस्कार छ। अरू केही पनि भन्दिनँ। मेरो चुनाव चिन्ह माटो छ है, अञ्जुलीमा लिएको माटो। तपाईँहरूको घरमा म आइपुग्न भ्याएँ भ्याइनँ, आउन भ्याउँछु भ्याउँदिनँ भन्ने कुरा अलग कुरा छ। हामीले सामाजिक सञ्जालमा पनि हेरिरहेका छौँ। श्रम संस्कृति पार्टी आजभन्दा करिब 2.5 महिना अगाडि मात्रै स्थापना भएको पार्टी हुन चाहिँ, तथापि जनताको लोकप्रिय पार्टी, सबै जनताको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, काम गरी खाने मान्छेको पार्टी होइन, दुःख गर्ने मान्छेको पार्टी, काम गर्ने मान्छेको पार्टी, गफ गर्ने मान्छेको पार्टी होइन। सोको कारणले यो पार्टी तपाईँहरू सबैजनाको पार्टी। त्यो पार्टीको चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो छ। त्यो माटो चुनाव चिन्ह लिएर म सुनसरी 1 को प्रत्यक्ष तर्फबाट उम्मेदवारी दिएर अहिले आइरहेको छु। तपाईँहरूलाई सेवा गरिरहेकै मान्छे होइन, तपाईँहरूको सेवक आज फेरि पुनः एकचोटि चुनाव लडिरहेको छ। मलाई विश्वास छ तपाईँहरूले टाढोबाट मलाई सुनिराख्नु भएको छ, फेसबुकमा पनि सुनिराख्नु भएको छ र सुनेको कुरा बुझी पनि राख्नु भएको छ र बुझे अनुसार गर्नु पनि हुनेछ। त्यो भन्न चाहन्छु। थुप्रो कुराहरू छन् मनमा, सबै कुरा राखेर साध्य पनि छैन। हिजो आजको जमानामा बोल्ने फुर्सद पनि कसैलाई छैन र बोलेको सुन्ने फुर्सद पनि छैन। सबै मान्छे हामी जान्नेछौँ, बुझ्नेछौँ। हामीले एउटा सामान किन्दा मात्रै पनि हामीलाई ओरिजिनल सामान चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि 5 वर्षसम्म यो देशको नीति नियम बनाउने सांसद है, कानुन बनाउने सांसद, देशको सुशासन र विकासका लागि काम गर्ने सांसद, यो देशको नेतृत्व गर्ने सांसद चुन्दाखेरि अवश्य पनि हामीलाई डुप्लिकेट मान्छे अथवा डुप्लिकेट उम्मेद्वार अथवा काम नगर्ने उम्मेद्वार हामीलाई चुन्न मन लाग्दैन पक्कै पनि। त्यो भएको कारणले यदि तपाईँहरूलाई लाग्छ हर्क साम्पाङले राम्रो काम गरेको छ भन्ने यदि लाग्छ भने, ऊ इमान्दार हो भन्ने लाग्छ भने, उसँग विचार छ भन्ने लाग्छ भने, उसँग असल व्यवहार छ भन्ने लाग्छ भने, मैले 3.5 वर्ष मात्रै तपाईँहरूको सेवा गरेँ, त्यतिखेर तपाईँहरूले एक खालको विकासको नमुना, सामाजिक जागरणको हिसाबले देशका लागि पसिना बगाउनुपर्छ भन्ने एउटा जागरणको हिसाबले फुटेको समाजलाई जुटेर काम गर्नुपर्छ है, भन्ने कुराको हिसाबले यदि मैले काम गरेको भन्ने तपाईँलाई अनुभूति हुन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। म तपाईँहरूलाई चुनाव चिन्ह देखाएर मात्रै जान्छु है, भोट पनि माग्दिनँ। तपाईँलाई मन लागे दिनु, मन नलागे नदिनु पनि भन्छु है। तर दिँदै गर्दाखेरि कस्तोलाई दिने हो भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ। किनभने मैले जबरजस्ती मागेर बेसरी बिन्ती भाउ गरेर तपाईँले दिनुहुन्छ भन्ने पनि होइन होला है। तपाईँहरूको विवेकले के भन्छ, मैले तपाईँहरूलाई पानी खुवाएँ कि खुवाइनँ, तपाईँको चाहिँ नि होइन घर आँगनमा स्तरीय बाटो बनाएँ कि बनाइनँ, तपाईँहरूको सहरमा शान्ति सुशासनको प्रत्याभूति गराएँ कि गराइनँ, यी कुराहरू तपाईँहरूले चाहिँ अनुभूत गर्ने कुरा पनि हो। सो भएको कारणले मैले धेरै लामो कुरा राख्न चाहन्न। तपाईँहरू सबै मिलेर यसपालि चुनाव चिन्ह माटोमा भोट हालिदिनु। श्रम संस्कृतिको सरकार बनाउनु पर्छ होइन। पूर्वदेखि पश्चिमसम्म सबै उम्मेदवारहरू जो जति हामीले उठाएका छौँ ती सम्पूर्ण उम्मेदवारहरूलाई तपाईँहरूले अनमूल्य मत दिएर विजयी गराउनु होला। त्यस पछाडि हामी यो देशलाई विजयी गराउनेछौँ। हिजो जस्तो लाग्छ म यहाँ स्थानीय चुनावमा आउँदाखेरि एउटा रातो कलरको टेम्पो लिएर आएर यहाँ बोलेको थिएँ। त्यतिखेर अलिक धेरै बोलिएको थियो। यसपालि त्यत्रो धेरै बोल्ने पक्षमा म छैन, किनभने म आफ्नो परिचय दिन म यहाँ आइरहेको होइन। तपाईँले मलाई राम्रो चिन्नुहुन्छ, म कस्तो मान्छे रहेछु के रहेछु भनेर तपाईँहरूसँग मैले काम गर्ने मौका पनि पाएँ, तपाईँहरूको लागि काम गर्ने मौका पनि पाएँ। अब म माथि जान खोजिरहेको छु। देशमा सङ्कट छाएको छ, यतिखेर केन्द्रमा सरकार छैन, विदेशीले देशै टेकओभर गर्ला कि भन्ने खालको स्थिति पनि छ। ती सारा कुराहरूलाई हेर्दाखेरि राष्ट्रियताको हिसाबले, सुशासनको हिसाबले, स्थानीय विकासका हिसाबले विभिन्न खालका चाहिँ तपाईँको लोकप्रिय निर्णयहरू, एजेन्डाहरू हामी कहाँ छ र हामी कहाँ एजेन्डा मात्रै छैन, हामीसँग त्यो गरी छाड्ने अठोट र त्यो भित्रको जुनुन भन्छ होइन। We have the enthusiasm, we have the fire inside us. त्यो भएको कारणले गर्दाखेरि पनि म भन्न चाहन्छु, तपाईँहरू सबैजनाले यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। होला तपाईँको पार्टी यो ठाउँमा होला, म यस्तो पार्टीको नाम मान्छे, उस्तो पार्टीको मान्छे भन्ने होला, तर यो देशभन्दा माथि छैन कुनै पार्टी। श्रम संस्कृति पनि यो देशभन्दा माथि छैन, अन्य दलहरू पनि यो देशभन्दा माथि छैन। यसो भएको कारणले नेपाली समाजलाई जुटाउने र यो देशलाई उठाउने हो भने चुनाव चिन्ह माटोको विकल्प नरहेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यिनै कुराहरू राख्दै तपाईँहरूको सामुन्नेबाट भनौँ न, अहिले यो घर दैलोबाट हामी अब कता कता आइपुग्छौँ आइपुग्दैनौँ, बिदा पनि हुन्छौँ। तपाईँहरूको घरमा हामी आउने भरमग्दुर कोसिस गरिरहेका छौँ। अन्त्यमा मेरो अनुरोध के छ भने हरेक नेपालीले अब चिन्तन गर्नुपर्छ, चासो लिनुपर्छ है। मजाले सुन्नुहोस् हाम्रो कुरा, अरूको पनि सुन्नुहोस्, मेरो मात्रै सुन्नुहोस् भन्दिनँ, अरूको पनि सुन्नुहोस्, अरूलाई पनि हेर्नुहोस्, हामीलाई पनि हेर्नुहोस्। र हरेक नेपाली अब जिम्मेवार बन्नुपर्छ। मैले मात्रै घर दैलो गरी हिँडेर, मैले मात्रै तपाईँको सँगै कराई हिँडेर हुँदैन। अब हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट खट्नुपर्छ। धेरै दिन छैन, भोट लगाउने दिन अब 19 दिन मात्र बाँकी रहेको पनि छ। भएको कारणले हामी सबैले विवेक प्रयोग गरौँ भन्न चाहन्छु। जय माटो, जय देश, धन्यवाद।
बाँकी साथीहरू गाडी चढाउँ, चेलीबेटी पहिला चढौँ भने हामी छोरा मान्छे चेलीबेटी गाडी चढिहाल्नुहोस् तपाईँहरू। चेलीबेटी पहिला बसमा आउनु त्यसपछि बाबु हटेन भने फेरि बस आउँछ वापस, होइन खतम चल्नु। दाजु दाजु हेरिदिनु प्लिज तपाईँले। धन्य धन दाजु, धन दाजु तपाईँको।
अगाडि अब यहाँ नेपाली कम्युनिस्ट पार्टीको कार्यालय रहेछ। यहाँ अगाडि चाहिँ श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ आइपुगिरहेको अवस्था छ।
तपाईँले जित्नु नै आज हर्क साम्पाङले जित्नु र आज।